नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। तपाईँ हेर्दै हुनुहुन्छ कानुन र न्यायको सन्दर्भमा जानकारी दिने जानकारीमूलक युट्युब नेपाली च्यानल नेपाल ल। यसलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ।
आजको विषयवस्तुलाई यसभन्दा अगाडि अपलोड भएका विभिन्न सामग्रीहरूमा विभिन्न किसिमका प्रतिक्रियाहरू प्राप्त भएका छन्। धेरै महानुभावहरूले ती भिडियोहरू हेर्नु भएपछि आफ्ना समस्याहरू अथवा आफूलाई लागेका जिज्ञासाहरू, कसैका आफन्तका समस्याहरूलाई राखेर प्रतिक्रियाहरू व्यक्त गर्नुभएको छ, प्रश्नहरू सोध्नुभएको छ। त्यसका जवाफहरू दिने क्रममा मैले विभिन्न जवाफहरू दिएको छु। केही धेरै व्यक्तिहरूले सोध्नुभएको प्रश्नहरूलाई ध्यानमा राखेर आज म निजि आर्जनका सम्बन्धमा फेरि एकपटक प्रश्न पार्ने प्रयास गर्नेछु। आजको निजि आर्जनभित्रको विषयवस्तुलाई पनि मैले एकदमै सानोभन्दा सानो क्वेसनको उत्तर दिने प्रयास गरेको छु। आज म कुनै दाजुभाइ बुवा आमा सगोलमा हुनुहुन्छ, कुनै एकजना दाजुभाइमध्ये एकजनाले वैदेशिक रोजगारी अथवा आफ्नो निजी ज्ञान सिप प्रयासबाट केही सम्पत्ति आर्जन गर्नुहुन्छ, एकछिनका लागि जग्गा नै किन्नुहुन्छ र त्यो जग्गा चाहिँ आफू विदेशमा भएको कारणले गर्दा अथवा पास गर्न आउन नसक्ने विभिन्न कारणहरू हुन सक्छन्, ती कारणहरूले गर्दा पितामातामध्ये कसैको नाममा राखिएको हुन्छ। त्यतिन्जेलसम्म घर परिवारमा विवाद हुँदैन। भाइले अथवा दाइले कमाएको त्यो उसको हो, बुवाको नाममा राखिरहेछ, आमाको नाममा राखेको छ, पछि उसले मात्रै पाउने हो त्यो सम्पत्ति, त्यसमा हामी दाबी गर्दैनौँ भन्ने कुरामा तत्काल सबै अंशीदारहरू कन्भिन्स हुनुहुन्छ। तर जब अंशबन्डाको विषयवस्तुमा विवाद आउँछ अनि पिताको नाममा रहेका त्यस प्रकारका जो नितान्त एकजना दाजुभाइमध्ये एकजनाले आफ्नो नितान्त निजि आर्जन गरेर कमाएको, आफ्नो व्यक्तिगत ज्ञानश्री प्रयासबाट कमाएको सम्पत्तिमा पनि अरू दाजुभाइले पनि पाउनुपर्छ भनेर दाबी गर्छन्, त्यो बेलामा त्यस्तो सम्पत्ति के हुन्छ भनेर धेरै व्यक्तिहरू सोध्नुभएको छ। मैले आफूले कमाएको सम्पत्ति, म विदेशमा थिएँ, विदेशबाट पैसा पठाएँ, नजिकमा कसैले घडेरी किसिमको जग्गा बेच्ने भएछ, मलाई घरबाटै फोन गरियो अनि मैले त्यही फोनकै सल्लाह अनुसार बुवाको नाममा राखिदिनु नि त, बुवाको नाममा राजीनामा पास गरेर लिइदिनु भनेर मैले पैसा पठाएँ। त्यसअनुसार बुवाको नाममा त्यो जग्गा रजिस्ट्रेसन भएको छ, दर्ता भएको छ। अहिले आएर सबै दाजुभाइले हामीलाई पनि त्यसमा भाग चाहियो भन्दैछन्, के हुन्छ सर भनेर मलाई प्रश्न गर्नुभएको छ। आज म यही प्रश्नको पेरिफेरीमा रहेर यो सामग्रीलाई निर्माण गर्ने जमर्को गर्नेछु। नेपाल कानुन अनुसार सामान्यतया 2075 साल भदौ 1 गतेभन्दा अगाडि अंशबन्डाको सम्बन्धमा विविध व्याख्याहरू भएका थिए। कतिपय अवस्थामा त स्वयं मातापिताको पनि निजि आर्जन हुन्छ भन्ने प्रकृतिका सम्मानित सर्वोच्च अदालतबाट व्याख्याहरू पनि भएका थिए। तर पछिल्लो समयमा आएर 75 साल भदौ 1 गतेभन्दा अगाडि पछिल्लो समयमा आएर चाहिँ सम्मानित सर्वोच्च अदालतबाटै पनि जस्तोसुकै अवस्थामा पनि जुनसुकै तरिकाले प्राप्त भएको सम्पत्ति पनि पितामाताको नाममा रहेको त्यस प्रकारको सम्पत्ति छोराछोरीका लागि चाहिँ सगोलकै सम्पत्ति हुन्छ, पैतृक सम्पत्ति नै हुन्छ भन्ने व्याख्या भएर आएको छ। र त्यसपछि अब आजको अवस्थामा विद्यमान कानुनमा चाहिँ के व्यवस्था छ भने मुलुकि देवानि संहिता 2074 को दफा 257 को उपदफा 3 को व्यवस्था हेर्दा पितामाताले आर्जन गरेको जुनसुकै प्रकारको सम्पत्ति बुवा आमा छोरा छोरीको बीचमा अंशबंडा गर्ने प्रयोजनका लागि सगोलकै सम्पत्ति मान्नुपर्नेछ भन्ने व्यवस्था छ। यो व्यवस्था भएबाट पितामाताको नाममा आएको, चाहे पितामाताको अपुतालीबाट प्राप्त भएको होस् या जुनसुकै तरिकाले प्राप्त भएको होस्, पितामाताको नाममा दर्ता रहेको सम्पत्ति चाहिँ छोराछोरीका लागि सगोलको सम्पत्ति हुने भनेर कानुनले प्रष्ट व्यवस्था गरेको छ। यो कानुन यसरी 2075 साल भदौ 1 गतेमा मुलुकी देवानी संहितामा समेटिनुको प्रमुख कारण के पनि रह्यो भने त्योभन्दा अगाडि नै सम्मानित सर्वोच्च अदालतबाट अंशबन्डाका व्यवस्थाहरूको व्याख्या गर्ने सम्बन्धमा, विवादहरूमा निर्णय गर्ने सम्बन्धमा यस प्रकारले पितामाताको आर्जन चाहिँ छोराछोरीका लागि चाहिँ सगोलको आर्जन पैतृक सम्पत्ति मान्नुपर्छ, त्यसबाट चाहिँ सबै छोराछोरीले बराबरका दरले भाग बमोजिम अंश पाउनुपर्छ भन्ने किसिमको व्याख्या भइसकेपछि सोही व्याख्यालाई समेत समेट्ने सन्दर्भमा यो कानुन निर्माण भएको पाइन्छ। अब यसरी हेर्दा अघि हामीले प्रश्न गरेका विषयवस्तुहरूमा क्लियर हुन, प्रष्ट हुन हामीलाई सहयोग गर्छ। म विनम्रतापूर्वक अनुरोध के गर्छु भने त्यस प्रकारबाट हामीले पितामाताको नाउँमा चाहे निजी आर्जनको होस्, कुनै एकजना दाजुभाइले आफ्नो बिल्कुल ज्ञानसिप प्रयासबाट आर्जन गरेको, वैदेशिक रोजगारीबाट आर्जन गरेको, आफ्नो सरकारी या जुनसुकै प्रकारको नोकरीबाट आर्जन गरेको, आफूले मात्र विशुद्ध व्यक्तिगत ऋण लिएर आर्जन गरेर खरिद गरेको सम्पत्ति पनि यदि बुवा आमामध्ये कसैको नाममा राखिन्छ र अंशबंडा गर्ने सन्दर्भमा विवाद आउँछ, अन्य दाजुभाइले पितामाताको नाममा दर्ता रहेको सम्पत्ति हो, त्यसमा हामीले पनि पाउनुपर्छ भन्ने विवाद गर्छन् भने त्यो बेलामा विवाद गर्ने ती दाजुभाइहरूकै तर्क बलियो हुन्छ कानुनको सन्दर्भमा। हामी होइन त्यो सम्पत्ति मैले आफ्नो यस प्रकारको निजी आर्जनबाट यसरी वैदेशिक रोजगारीबाट फलानु मितिमा पैसा पठाएर पिताको नाममा खरिद गरेको हो भनेर गरिने तर्कले आजसम्मको अवस्थामा चाहिँ जित्न सकिने, यो तर्कले होइन निजको निजी आर्जनको रहेछ, पितामाताकै नाममा दर्ता रहेको भए पनि भनेर जित्न सकिने अवस्था आज छैन, आजको अवस्थासम्म छैन। भोलि गएर सम्मानित सर्वोच्च अदालतसम्म यस प्रकृतिका विवादहरू पुगे भने सम्मानित सर्वोच्च अदालतबाट स्रोतहरूको विश्लेषण र व्याख्या गर्दै फरक प्रकृतिको व्याख्या भयो भने एउटा कुरो हो। तर आजसम्मको अवस्थामा चाहिँ यदि मैले वैदेशिक रोजगारीमा गएर अथवा जुनसुकै प्रकारको मेरो निजी आर्जनको सम्पत्ति पनि मैले पितामातामध्ये कसैको नाममा दर्ता राखिदिएँ भने मेरा दाजुभाइले त्यसमा चाहिँ हामीलाई पनि चाहियो भनेर अंशबंडा गर्ने बेलामा दाबी गर्छन् भने उनीहरूले पाउने अवस्था हुन्छ। यदि यो विवाद अदालतमा जाने हो भने पितामाताको नाममा दर्ता रहेको कारणले नै गर्दाखेरि यो कुनै एक भाइको निजी आर्जन मात्रै रहेछ, त्यसले गर्दा उसले मात्रै पाउनुपर्छ भनेर अदालतले व्याख्या गर्न आजको सन्दर्भसम्ममा सक्दैन। पितामाताको नाममा दर्ता रहेको देख्ने बित्तिकै यो सगोलको आर्जन हो, सगोलको सम्पूर्ण दाजुभाइ छोरा आमा छोरा आमा बुवा छोरा छोरीको बराबरका दरले भाग लाग्ने सम्पत्ति हो भनेर व्याख्या गरिदिन सक्छ। त्यसले गर्दा कुनै यदि पारिवारिक झमेला, पारिवारिक विवाद आउन नदिने, भोलिका लागि चाहिँ सम्पत्तिको सुरक्षण लगायतका सम्बन्धहरूमा सन्दर्भहरूमा सचेत हुने व्यक्तिहरूले आजै यस प्रकृतिका विषयवस्तुहरूबाट चाहे जतिसुकै सुमधुरता होस् सम्बन्धमा, मैले यो किसिमले कुरा गरिरहँदा पारिवारिक सम्बन्ध विखण्डन होस् भन्ने चाहेको होइन, तर भोलि आउने विखण्डनलाई रोक्नका लागि आजै सचेत हुनुपर्ने अवस्था चाहिँ देखिन्छ। कतिपय अवस्थामा हाम्रो व्यवहार एक प्रकृतिको हुन्छ भने हाम्रा प्रचलित कानुनहरू चाहिँ अत्यन्तै फरक प्रकृतिको भइरहेको छ। हाम्रो व्यवहार र कानुनको व्यवस्था मेल खाइरहेको अवस्था छैन आजको सम्बन्धमा। त्यसले गर्दा यो सम्बन्धमा हामीले सचेत हुनुपर्छ। बुवा आमाको नाममा रहेको सबै सम्पत्ति पैतृक हुन्छ, सबै अंशियारले बराबरका दरले भाग पाउँछ। आजको विषयवस्तुलाई मैले प्रश्नअनुसार प्रष्ट गरेँ होला भन्ने अनुमान गरेको छु। यो विषयवस्तुलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, केही अझै थप विषयवस्तुहरू छन् भने कमेन्ट गरिदिनु होला। अन्य कुनै प्रकृतिको कानुन र न्यायसँग सम्बन्ध राख्ने, सन्दर्भ राख्ने, तपाईँ हाम्रा व्यवहारका कानुनसँग सम्बन्ध राख्ने कुनै कुराहरूको बिचमा विषयमा यस्तै प्रकृतिको सामग्रीहरू चाहनुहुन्छ भने भनिदिनु होला, म बनाउने प्रयास गर्नेछु। आजको विषयवस्तुबाट बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।